सम्बन्ध यी दुवै शब्दहरूलाई जोडेर लिएर हिँड्दा र सही अर्थ नबुझ्दा हाम्रो समाजमा धेरै नराम्रा घटनाहरू घटिरहेका छन्। प्रेम एक व्यक्तिको मनमा अर्को व्यक्तिको लागि उब्जिएको भावना हो, त्यो मनबाटै हुन्छ। तर सम्बन्ध भनेको जसका लागि भावना छ त्यो व्यक्तिसँगै हिँड्ने प्रयास गर्नु हो। मनमा मात्र प्रेम सीमित हुन्जेल त्यो तपाईमा मात्र हुन्छ, अरू कसैसँग कसैको जीवनसँग जोडिएको हुँदैन। तर तपाईले सम्बन्ध गाँसिसकेपछि त्यो व्यक्तिको जीवन पनि तपाईसँग जोडिएको हुन्छ। सम्बन्ध त्यहाँसम्म राम्रो हुन्छ जबसम्म दुई व्यक्तिले आफूहरूको मनमा भएको दुवैप्रतिको प्रेमलाई दर्शाउँछन् र यो सम्बन्धलाई आफ्नो त्यही प्रेमको बिरुवा ठान्दछन्। तर सम्बन्धमा कुनै एकजनाले मात्र सम्बन्धलाई आफ्नो प्राथमिकतामा राख्दैन र अनावश्यक रूपमा सम्बन्धमा दिमागका हिसाब किताब जोडिन थाल्दछन्। सम्बन्धमा त्यति बेला तनाव सिर्जना हुन थाल्छ। सम्बन्धलाई तनावबाट बचाउने सबैभन्दा उत्तम उपाय भनेको दुवै बीच हुने कुराकानीले हो। कुराकानीले दुवै बीचमा खुलस्त रूपमा हुन्छ। कुराकानीले दुवै बीचमा खुल्ला गरेको हुन्छ, खुलस्त रूपमा कुरा गरेको हुन्छ, सुख दुःख बाँडिन्छन्। एक अर्काको कारणले मन दुखेको भए त्यो विषयमा स्पष्ट कुरा हुन्छ भने त्यहाँ त्यो तनाव त्यहीँ खत्तम हुन्छ, त्यहीँ सकिन्छ त्यो तनाव। कहिलेकाहीँ एकले अर्कोलाई नबुझ्दा अथवा एकले अर्काको कुरालाई नबुझ्दा तनाव सिर्जना भएको हुन्छ। यस्तो अवस्थामा पनि दुवैजनाले राम्रोसँग कुराकानी गरेपछि तनाव हट्ने गर्दछ। यदि कुराकानीको कारण पनि सम्बन्ध सुधार्न सकिरहेको छैन भने तपाईँ भित्रभित्रै दुखी हुनुहुन्छ भने अब मनको भावना मात्र बगेर हुँदैन। सोच्नुहोस्, यो सम्बन्धले तपाईलाई कहाँसम्म पुर्याउन सक्दछ? तपाईले यो सम्बन्धमा यसरी नै दुखी बनेर जीवन बिताउन सक्नुहुनेछ? यी दुई प्रश्नको जवाफ अनि भविष्यमा आइपर्ने हरेक कुराहरूप्रति सजग रहनुहोला। सम्बन्ध दुईजना बीच हुने कुरा हो। तपाईले एक्लैले मात्र सम्बन्धलाई अगाडि बढाउन चाहनुहुन्छ भने त्यो सम्बन्ध असफल हुने सम्भावना बढिरहन्छ। त्यसैले आफ्नो साथीको चाहना पनि बुझ्नुहोस्। यदि उसले सम्बन्धलाई अगाडि बढाउन चाहँदैन भने आफूले जबरजस्ती कहिले नगर्नुहोस्। साथीलाई मनाएर आफ्नो मन नहुँदा नहुँदै पनि उसले जे भन्छ त्यही गरेर उसको खुसीका लागि आफू भित्रभित्रै रोएर पनि उसले चाहेको अनुसार बन्न खोजेर सम्बन्धलाई जबरजस्ती तान्दै हुनुहुन्छ भने तपाईले गलत गर्दै हुनुहुन्छ। यदि तपाईको सम्बन्ध जीवनभर रहन सक्दैन, मात्र तपाई दिन प्रतिदिन टुट्दै जानुहुनेछ। यसरी तपाईको सम्बन्ध जीवनभर रहन कदापि सक्दैन, मात्र तपाई दिन प्रतिदिन टुट्दै जानुहुनेछ। त्यसैले केही पछि आफू पूर्ण रूपमा टुटिसकेपछि सम्बन्धबाट अलगिनुभन्दा आजै निर्णय गर्नु उत्तम हुन्छ। तपाई यो सम्बन्धमा अगाडि कति खुसी हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो? तपाईलाई यदि यो सम्बन्धले खुसी दिएको छैन र तपाईको काम तथा लक्ष्यलाई पनि नोक्सानी पुर्याइरहेको छ भने तपाई कसैको साथमा भन्दा एक्लै हिँड्नु राम्रो हुनेछ। सम्बन्धमा सिर्जना भएको तनाव र चिन्ताको लागि उसलाई मात्र दोष नदिनुहोस्। तपाईको दोष यो हुन सक्दछ कि उसलाई छिटो विश्वास गर्नुभयो, तपाईको माया नै परिपक्व नभई सम्बन्धमा बस्नुभयो आदि इत्यादि। यी गल्तीहरूलाई आफ्ना गल्ती हुन् भन्ने मान्नुहोस् र भविष्यमा यस्तो गल्ती नदोहोर्याउने प्रण गर्नुहोस्। तपाई जस्तो हुनुहुन्छ त्यही रूपमा स्वीकार्ने र तपाईलाई उचित सम्मान दिने व्यक्ति तपाईको जीवनमा आउँछ नै। फेरि सम्बन्धमा उतार चढाव, जीवनमा उतार चढाव आउँछ नै। यसका लागि आफ्नो जीवनको अन्त्यको रूपमा नसोच्नुहोस्। यो त हरेक जसो व्यक्तिको जीवनमा हुने गर्दछ। आफू खुसी हुनुहोस्, आफू खुसी रहनुहोस्, आफूलाई माया गर्नुहोस्, त्यसपछि मात्रै अरूलाई माया गर्नुहोस्। प्रेमले तपाईलाई जीवन दिने काम गर्दछ, कहिले मार्दैन।
यदि तपाईहरूलाई यो कुरा मन परे लाइक गर्नुहोस्, मनलाई यी कुराहरूले छोयो भने कमेन्ट गर्नुहोस् र दुवै कुराहरू तपाईहरूलाई मन परे र अरूहरूलाई पनि यी कुराहरू सुनाउन चाहनुहुन्छ, कसैको जीवन परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने सेयर गर्नुहोस्। र यी तिनैवटा कुरा तपाईहरूलाई मन परे हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो फेसबुकलाई पनि लाइक गरिदिनुहोस्। यति भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।